हेलो नमस्ते दाजुभाइ हो, के छ हालखबर, सन्चै हुनुहुन्छ? म चाहिँ ड्युटी क्रममा तपाईँलाई मोबाइल हेर्दै थिएँ अनि तपाईँलाई विभिन्न न्युजहरू पनि तपाईँहरूले पनि थाहा पाउनुभयो होला। अहिले युरोपको हाम्रो पोर्चुगल भन्ने सहर जुन थियो सपनाको सहर, धेरैजनाको विभिन्न तपाईँलाई देश छिरेर, जस्तै रोमानियामा छु होइन म पनि, अरू विभिन्न तपाईँलाई युरोपियन मुलुकका देशहरूमा छिरेर माल्टामा हुनुहुन्छ कति दाजुभाइहरू, कतिजना तपाईँलाई पोल्यान्डमा विभिन्न सहरमा युरोपको सेन्जेन सहरबाट एउटा सपनाको सहर, एउटा आफ्नो भविष्य सुनिश्चित पार्ने एउटा तपाईँलाई एउटा गन्तव्य थियो होइन, जुन चाहिँ पोर्चुगल थियो। त्यो अहिले सबैले थाहा पाइसक्नुभयो होला, न्युज पनि हेरिराख्नु भएको होला है। तपाईँलाई पोर्चुगल पनि अब तपाईँलाई उहाँ अहिले अब गैर तरिकाले छिर्ने गैर नागरिकहरूलाई बन्द गरिदिएको छ, भिजा टाइट गरिदिएको छ। अब हामी नर्मल मान्छेले यसरी युरोपबाट सजिलै छिर्न सकिन्छ जुन तरिकाले भन्ने गरिन्थ्यो, जुन तरिकाले सपना सोचिएको थियो, धेरैको सपनामा पानी हालेको छ यो पोर्चुगल सरकारले। धेरैजनालाई बिजोग भएको छ। हामी जस्तो अब रोमानिया आएर भविष्य सुनिश्चित पार्ने सोच धेरैजनाको, अरू जस्तो अरू युरोपियन मुलुकमा हुने दाजुभाइहरूको धेरैजनाको सोच पोर्चुगल अन्तिम गन्तव्य, एउटा भविष्य सुनिश्चित पार्ने, त्यहाँको पासपोर्टदेखि लिएर हरेक कुराहरूको जुन सोच थियो सबैलाई चिन्तित पारेको छ आजको यो खबरले। तपाईँलाई जुन त्यो न्युजमा आइरहेको छ हो, सत्यता हो त्यो। तपाईँलाई पोर्चुगलको अब तपाईँलाई गैर नागरिक होइन, गैर त्यो तरिकाले जाने, गैर ढङ्गले जाने त्यो सबै बन्द गरिदिएको छ होइन। यो कुराले लास्टै चिन्तित पारेको छ धेरैजना युरोपियन मुलुकमा हुने दाजुभाइहरूलाई। धेरैलाई यो समाचारले पक्कै पनि शान्ति दिएको छैन मलाई लाग्छ होइन। किनभने भर्खरै भर्खरै जो जो जानुभयो उहाँहरू कति भाग्यशाली हुनुहुँदो रहेछ है। भर्खरै मेरो पनि साथीभाइहरू बहिनीहरू एक महिना अगाडि गए होइन, कति भाग्यमानी कति भाग्यशाली रहनु हुँदो रहेछ होइन। तर अब तपाईँहरूले हामीले जसरी सेन्जेन भयो युरोपबाट युरोप जान सकिन्छ होइन, सजिलै जान सकिन्छ भन्ने थियो, अब त्यो रहेन। अब हामीले तपाईँलाई भिजा लगाएर बकैता भिजा लगाएर मात्रै जान त्यहाँ पाइन्छ र काम गर्न पाइन्छ। र हामीले अब जस्तो युरोपियन मुलुकदेखि युरोपियन मुलुक छिर्न सकिन्छ, रोमानियादेखि अरू कन्ट्री छिर्न सकिन्छ, माल्टादेखि अरू कन्ट्री छिर्न सकिन्छ भने जस्तै अब पोर्चुगल छिर्न सकिँदैन त्यति सजिलै। किनभने पोर्चुगलमा धेरैजना दाजुभाइहरू तपाईँलाई गैर तरिकाले छिरेर त्यहाँ तपाईँलाई कार्ड बन्ने उ गर्ने होइन धेरै भइसकेको थियो यस्तो मान्छेहरू। अस्ति नैदेखि धेरै न्युजहरू आइरहेको थियो, तर अहिले बकाइदा न्युज पोर्चुगलले उतो गरिसकेको छ। अब गैर तरिकाले छिर्ने, तपाईँलाई छिरेर तपाईँलाई त्यहाँ टिआरसी बन्न सजिलो छैन, हामी इलिगल होइन्छ पनि। र तपाईँलाई टिआरसी बन्न जति सजिलो थियो पहिला जसरी छिरेर आनन्दले त्यहाँ काम खोजेर या काम गर्न सकिन्थ्यो, अब त्यो रहेन होइन। एउटा दुःखद खबर छ तपाईँलाई। कतिजना अब होइन सबैजना युरोप आउँदाखेरि तपाईँलाई रोमानिया छिर्ने होस् या क्रोएसिया छिर्ने होस् होइन, या बुल्गेरिया छिर्ने होस्, सबैको एउटा माल्टामा हुनु दाजुभाइहरूदेखि लिएर हरेक ठाउँमा पोल्यान्डमा हुने दाजुभाइहरूदेखि लिएर हरेक ठाउँको दाजुभाइहरूको एउटा गन्तव्य नै थियो पोर्चुगल होइन। किनभने त्यहाँ गइसकेपछि एउटा भविष्य सुनिश्चित एउटा जुन पासपोर्ट हुन्थ्यो त्यहाँको स्ट्रङ्गेस्ट पासपोर्ट भन्ने मानिन्छ। तर अब त्यो सब एउटा सपना मात्रै रह्यो होइन, सपनामा मात्रै त्यो रहने भयो। तर आशा गरौँ होइन भोलिको दिनमा फेरि यो नियम परिवर्तन भएर एउटा सजिलो वातावरण बनाइदियोस् पोर्चुगल सरकारले। किनभने अहिले यो एकदम गाह्रोको विषय बनाइदियो जुन यो अहिले पोर्चुगलको सरकारले जुन एउटा यो अहिले नियम कानुन तपाईँलाई बनाइदियो होइन। तपाईँलाई जुन तरिकाले युरोपियन मुलुकदेखि युरोपियन मुलुक छिर्न सकिन्छ, छिरेर त्यहाँ तपाईँलाई आफन्त या आफ्नो काम खोजेर गर्न सकिन्छ, जुन अवस्था थियो जुन व्यवस्था थियो त्यो चाहिँ अहिले तपाईँलाई चेन्ज गरिदियो पोर्चुगल सरकारले। त्यो भएर अहिले तपाईँलाई धेरै गाह्रो भयो होइन। यो समाचार देखेर मलाई पनि धेरै चिन्ता बनायो र मैले पनि यो भिडियो बनाउन एकदम बाध्य भएँ होइन। तपाईँलाई म अहिले कामको सिलसिलामा यहाँ रोमानियामा छु। अहिले मेरो नाइट ड्युटी थियो होइन। मेरो ड्युटी तपाईँहरूलाई थाहै छ, म क्लिनिङ एन्ड रिसाइक्लिङ कम्पनीमा छु रोमानियामा। तपाईँलाई लगभग यहाँ अहिले 3:30 भयो होइन रातिको। भिडियो बनाइदिएँ होइन, किनभने अब यो समाचार एकदम अहिले ताजा समाचार छ। किनभने अहिले तपाईँलाई युरोपको हब भनेको होइन, मेन हब होइन, युरोप आएर मान्छेको मेन हब धेरैजनाको है, 99% भन्छु म चाहिँ तपाईँलाई। किनभने युरोप आएर मेन हब भनेको पोर्चुगल हुन्थ्यो धेरैजनाको होइन, अधिकांश धेरैजनाको होइन, अधिकांशको मान्छेको अन्तिम चाहना अन्तिम गन्तव्य भनेको नै पोर्चुगल थियो होइन। त्यहाँ गएर एउटा भविष्य सुनिश्चित बन्छ, पासपोर्ट बन्छ भोलिको दिनमा। त्यहाँको रेड पासपोर्ट भइसकेपछि निकै त्यहाँको पासपोर्टलाई निकै महत्त्वपूर्ण, निकै शक्तिशाली भनिन्छ। विभिन्न देशहरूमा गएर, अरू देशहरूमा गएर काम गर्न सकिन्थ्यो त्यो पासपोर्ट पाइसकेपछि। तर अब यो जुन नियम आएको छ यसले धेरै गाह्रो बनाइदियो हामी जस्तो युरोपियन मुलुकमा बस्ने विभिन्न दाजुभाइहरू, इभन रोमानिया, क्रोएसिया, सर्बिया, तपाईँलाई यो माल्टा, पोल्यान्ड होइन, विभिन्न फ्रान्स, जर्मनी जो जहाँ हुनुहुन्छ उहाँहरूको सपना, हाम्रो सपना होइन, धेरैजनाको सपनालाई एकदम कुल्चिएर पोर्चुगल सरकारले जुन अहिले यो एउटा डिसिजन लिएको छ यसले पक्कै पनि खुसी पारेको छैन। किनभने अब धेरै गाह्रो हुने भयो। जसरी सजिलै हामीले नेपालबाट हामीले सुने जस्तो, युरोप आएर सुने जस्तो, हामीले बोले जस्तो होइन, नेपालमा तपाईँलाई अब मेन पावरहरूले या तपाईँलाई कसै मान्छेहरूले रोमानिया जाऊ, त्यहाँबाट काम गर, राम्रो लागेन भने यहाँबाट पोर्चुगल जानु, पोर्चुगलमा राम्रो हुन्छ, या तपाईँलाई कुनै देशबाट माल्टाबाट कोही जानु, पोर्चुगल जानु, त्यहाँ राम्रो हुन्छ भन्ने अब तपाईँलाई दिन गए। अब जे छ जसो छ होइन, जुन ठाउँमा हुनुहुन्छ अब त्यहीँ सङ्घर्ष गरेर या अरू कुनै युरोपियन मुलुकमा गएर काम गर्न सकिन्छ। तर अब जुन त्यो एउटा भविष्यको लागि सुनिश्चित पार्ने, भविष्य सुनिश्चित पार्ने एउटा त्यो जुन योजना थियो होइन, जुन एउटा हाम्रो सपना थियो, युरोपियन मुलुकमा रहने महानुभावहरूको सपना थियो, हाम्रो मात्रै नेपालीको मात्रै होइन, विभिन्न तपाईँलाई अब यो यहीँको नागरिकहरूको पनि, गैर नागरिकहरूको पनि होइन, एज अ लाइक सुकुम्बासीहरूको पनि तपाईँलाई यहीँ युरोपियन मुलुकको मान्छेहरूको पनि धेरैको सपना थियो पोर्चुगल गएर कार्ड, पोर्चुगल जाने सपना हुन्छ होइन। हामी त अब नेपालीको त भइहाल्यो होइन, धेरै गाह्रो बनाइदियो पोर्चुगल सरकारले होइन। अब के गर्ने होइन, जे जस्तो छ त्यसमै खुसी रहनुपर्छ हामीले होइन, जस्तो सुकै अवस्था होस् होइन, हामी त्यसमै रमाउनुपर्छ। तर आशा गरौँ भविष्यमा अब चाँडै पोर्चुगल सरकारले अर्को केही नियम बनाओस् होइन, जुन तरिकाले जान पनि सकियोस् होइन, तर गैर जिम्मेवारी तरिकाले होइन, गैर नागरिक तरिकाले होइन, राम्रै तरिकाले प्रोसेसिङ तरिकाले नै राखोस् तर नियम होइन। तर अब कसरी राख्छ होइन, अब हेरौँ, let's see होइन। तर आशा गरौँ राम्रो एउटा न्युज आओस् भनेर होइन। अब के गर्ने दाजुभाइहरू होइन, समयले परिस्थितिले जे गराउँछ त्यही गर्ने हो होइन। अब पोर्चुगलमा पनि किनभने हरेक देशको नागरिकलाई तपाईँलाई त्यहाँ अब तपाईँलाई पासपोर्ट दिने, त्यहाँको आफ्नो नागरिकको त्यो पहिचान बनाइदिने भएर होइन आज यो दिन आएको हो। किनभने जो पनि जसलाई पनि त्यहाँ तपाईँलाई गएर बसेपछि तपाईँलाई 5 वर्ष बसेपछि होइन, 7 वर्ष बसेपछि डकुमेन्टेसन मिलाइसकेपछि सबै कुरा गरेपछि जसलाई पनि पासपोर्ट दिने भएर आज पोर्चुगलको अवस्था यस्तो भएको छ। यो कुराले गर्दाखेरि निकै गाह्रो परेको छ होइन। अब म पनि रोमानिया आएको तपाईँलाई 1-1.5 महिना भयो, टिआरसीहरू बनेको थिएन होइन। मसँग जोडिनु भएको मेरो साथीभाइ, दिदीभाइ, बहिनीहरू, मेरो एउटा बहिनी भर्खरै 1 महिना अगाडि जानुभएको थियो, मेरो एउटा दाइ अस्ति नै चिनेको दाइ पनि तपाईँलाई 2-3 महिना अगाडि जानुभयो। उहाँहरूलाई धेरै धेरै शुभकामना, बधाई छ, किनभने उहाँहरू धेरै भाग्यमानी हुनुहुँदो रहेछ है। अब नयाँ जाने हामी जस्तो सोच कोही सोचमा हुनुहुन्थ्यो होइन, हामीले पनि भविष्यमा सोचिन्थ्यो होला, किनभने आफ्नो कम्पनी राम्रो भएन भने, काम राम्रो भएन भने जाने सोच बनाइन्थ्यो होला। तर अब यो सब सोच सोचमै रहने भयो होइन, सपनामै रहने भयो। सबैले थाहा पाइसक्नुभयो होला पोर्चुगलको न्युज होइन। अब तपाईँलाई गैर तरिकाले जान अब हामीले सजिलो छैन। हामीले भिजा लगाएर तपाईँलाई होइन, वर्क पर्मिट निकालेर भिजा लगाएर मात्रै जान मिल्छ। जसरी युरोपियन मुलुकमा युरोपदेखि युरोप छिर्न मिल्छ भन्ने अब त्यो दिवा सपना मात्रै रहने भयो है। यस्तै छ दाजुभाइहरू, जे जस्तो होस् त्यसमै सुखी र खुसी हुनुपर्छ, हामीले खुसी हुन सिक्नुपर्छ। मेरो चाहिँ अहिले नाइट ड्युटी थियो, अब लगभग 4 बज्न आँटेको छ, 3:30 4 बज्न आँट्यो, अब लगभग छुट्टी छुट्टी हुन आँट्यो। हस् त दाजुभाइहरू, आज यो समाचार तपाईँहरूसँग सेयर गर्न गएको होइन। सबैले माया गरिदिनुहोस्, मेरो भिडियोहरू हेर्दै गर्नुहोस् होइन। Love you all, bye bye.